छ सबैजनामा। आज यो भिडियो चाहिँ 45 डिग्रीको कोण कसरी बनाउने भन्ने बारेमा छलफल गर्न गइरहेको छु म। 45 डिग्रीको एङ्गल बनाउन सिकाउन गइरहेको छु, सहजीकरण हैन। अब सँगसँगै गर्नुहोला। पहिला स्केल लिनुहोला। स्केल लिइसकेपछि आफ्नो खुसी अनुसार चाहिँ एउटा मैले जस्तै 8 सेन्टिमिटरको लेन्थ लिएँ है। त्यसपछि सबैजना कम्पास निकाल्नुहोला। कम्पास निकालिसकेपछि कम्पासलाई यहाँ बिचमा या कुनै छेउमा राखे नि हुन्छ, बिचमा नै राख्नुपर्छ भन्ने छैन। यो छेउमा या यो छेउमा राखे पनि हुन्छ। अब यसलाई सानो ठुलो नगर्नु होला है। त्यसपछि यसलाई चाहिँ मुभ गर्नु होला, यसरी घुमाउनु होला, यसरी घुमाउनु होला। त्यसपछि अब यहाँबाट अब ठ्याक्कै 60 डिग्रीको एङ्गल तान्नु पर्यो है। 60 डिग्रीको एङ्गल खिच्नु पर्यो। अब 60 डिग्रीको एङ्गल मैले यहाँबाट काटेँ। यसरी काट्ने बित्तिकै 60 डिग्री हुन्छ भनेर ठ्याक्कै थाहा पाउनु पर्यो है। अब यहाँबाट टक्कसँग एकदम ध्यान दिएर यो यसको टुप्पो चाहिँ ठ्याक्कै यो कटेको ठाउँमा राख्नु होला है। यताउति भएपछि अलि मिल्दैन। ल अब यसरी काटेँ। अब विचार के गर्नु भन्दाखेरि यो 60 बाट यता काट्यो भने 120 हुन्छ भनेर बुझ्नु पर्यो है। अब त्यसपछि अब मैले यतातिर 90 बनाएँ, 90 चाहिँ यसरी मैले 90 चाहिँ काटेँ। अब यो 60 बाट काटेपछि 90 काट्न त मैले अस्ति सिकाएको थियो। अब यहाँबाट पनि यसरी काट्नु पर्यो 90 है त। अब यसलाई चाहिँ साइडमा राखेँ मैले एकछिनको लागि। अब त्यसपछि यो 90बाट मैले यसरी एउटा ठ्याक यहाँबाट यो बिचमा पर्ने गरी स्केलले गर्दा नै हुन्छ है। तपाईँहरू यो डट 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 स्केल लिएर अघिल्लो भिडियोहरूमा सिकाएको जस्तै स्केल लिएर यो कोअर्डिनेट र यो कोअर्डिनेट मिल्ने गरी लाइन तान्नु होला। त्यसपछि यसलाई नघटाइकन डट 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 ताने नि हुन्छ है। यसलाई चाहिँ तपाईँहरू नघटाइकन है, यसलाई चाहिँ नघटाइकन के गर्नु होला भन्दाखेरि यहाँबाट यो जुन हामीले यो 60 डिग्रीमा काट्यो भने ठ्याक्कै कति हुन्छ, 45 डिग्री हुन्छ भनेर बुझ्नु पर्यो है। यहाँबाट हेर्नु ठ्याक्कै म कति डिग्रीमा काट्छु, यो 60 डिग्रीमा काटेँ। कुरा बुझ्नुभयो कि भएन? 60 डिग्रीमा काटेँ, यहाँनिर भयो। अब तपाईँहरूले स्केल लिएर है, स्केल लिएर यो पोइन्ट र यो पोइन्टलाई जोड्ने गरी, यो पोइन्ट र यो पोइन्टलाई जोड्ने गरी लाइन खिच्नु होला है। यसलाई र यसलाई जोड्ने गरी यसरी लाइन तान्नु होला है। यो स्केल राखेर यसलाई र यसलाई यो ठ्याक्कै यो बिचमा पर्ने गरी, यताउति चाहिँ पर्नु भएन। अब हेर्नुहोस् यो कोण कति डिग्रीको हुन्छ, यो कोण कति डिग्रीको हुन्छ, यो 45 डिग्रीको हुन्छ। यो कोण कति डिग्रीको हुन्छ, यो 45 डिग्रीको हुन्छ।
यो 45 डिग्रीको हुन्छ। तपाईहरु यहीँ लेख्नुहोला, यहीँनिर 45 डिग्री लेख्नुहोला। अब नापेर पनि एकचोटि हेरौँ न त, हैन, एकचोटि नापेर पनि हेरौँ ल कति डिग्री हुन्छ भन्ने कुरा। ल हेर्नुहोस्, 40 र 50 को बिचमा ठ्याक्कै 45 डिग्रीमा गयो है। यसरी चाहिँ क्रमसँगै है, म सँगसँगै गर्नुहोला। यदि म सँगसँगै गर्नुभएको छैन भने यो भिडियोलाई फेरि फेरि गरेर फेरि म सँगसँगै गर्नुहोला। मैले कसरी कसरी गरेको छु त्यसरी नै गर्नुहोला। पहिला त यो भिडियोलाई एकचोटि राम्रोसँग हेर्नुहोला, हेरिसकेपछि त्यसपछि फेरि रिपिट गरेर यो सँगसँगै गर्नुहोला। त्यसपछि तपाईँहरू सजिलो तरिकाले